लुम्बिनी प्रदेशमा नसर्ने रोगको समस्या बढ्दो क्रममा रहेको देखिएको छ। आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरिएको नसर्ने रोग जोखिम परीक्षणका कार्यक्रम अन्तर्गत हालसम्म 4,66,000 भन्दा बढी नागरिकको स्वास्थ्य परीक्षण गर्दा उच्च रक्तचाप, मधुमेह, मोटोपन तथा मृगौला सम्बन्धी समस्याको जोखिम धेरै रहेको देखिएको छ। स्वास्थ्य निर्देशनालय लुम्बिनी प्रदेशले आयोजना गरेको स्वच्छ गाउँ सहर तथा स्वास्थ्य प्रवर्धनका लागि पौरवी कार्यक्रममा प्रस्तुत विवरण अनुसार परीक्षण गरिएका मध्ये 49%मा प्री हाइपरटेन्सन, 23%मा उच्च रक्तचाप, 25%मा मधुमेहको जोखिम तथा 14%मा मृगौलासँग सम्बन्धित समस्या देखिएको छ। यस्तै 48% व्यक्ति बढी तौल वा मोटोपनको समस्याबाट प्रभावित रहेको तथ्याङ्कले देखाएको छ। कार्यक्रमलाई सहजीकरण गर्दै सैनामैना नगरपालिकाका जनस्वास्थ्य निरीक्षक दीपक पाण्डेले नसर्ने रोग अहिले प्रमुख जनस्वास्थ्य चुनौतीका रूपमा देखा परेको बताउनुभयो। उहाँले स्वास्थ्य जीवनशैली अपनाउने, नियमित व्यायाम गर्ने र सन्तुलित भोजन गर्ने बानीले यस्ता रोगको जोखिम कम गर्न सकिने उल्लेख गर्नुभयो। सर्ने रोगको तुलनामा नसर्ने रोगको प्रभाव बढ्दै गएको भन्दै यस क्षेत्रलाई नीति तथा बजेटमा प्राथमिकता दिन आवश्यक रहेको पनि उहाँले बताउनुभयो।
कुल मृत्युदरको 71% मृत्युदर नसर्ने रोगको कारणले भइरहेको छ भने धेरै हिस्सा मृत्यु, टोटल मृत्युको धेरै हिस्सा नसर्ने रोगले भइरहेको छ। र मुख्यतया अहिले नसर्ने रोगको मुख्य कारक तत्त्व भनेको चारवटा मुख्य कारणले गर्दाखेरि नसर्ने रोग बढ्दो अवस्थामा छ। एउटा चाहिँ के हो त भन्दाखेरि अस्वस्थकर खानपिन, हाम्रो अस्वस्थकर खानपिनले गर्दाखेरि नसर्ने रोगको दर बढ्दो अवस्थामा छ। त्यसै गरेर अर्को धुम्रपानको प्रयोगले गर्दाखेरि नसर्ने रोग बढाइरहेको छ भने अर्को मद्यपानको प्रयोगले गर्दाखेरि पनि नसर्ने रोग बढाइरहेको छ। र अहिले हाम्रो निष्क्रिय जीवनशैलीले गर्दाखेरि हाम्रा शारीरिक क्रियाकलापहरू हामीले गरिरहेका छैनौँ, त्यसले गर्दा पनि नसर्ने रोगको दरलाई एकदमै बढाइरहेको अवस्था छ।
नेपालमा हुने कुल मृत्युमध्ये करिब 71% नसर्ने रोगका कारण हुने गरेको उल्लेख गर्दै पाण्डेले स्वास्थ्य अवस्थालाई असर गर्ने धेरै कारक अस्पतालभन्दा बाहिरका सामाजिक र व्यवहारजन्य पक्षसँग सम्बन्धित रहेको बताउनुभयो। स्वास्थ्य कार्यालय रूपन्देहीका नसर्ने रोग फोकल पर्सन खिमलाल पाण्डेले जिल्लामा हालसम्म करिब 1,07,000 जनाको नसर्ने रोगको परीक्षण सम्पन्न भएको र थप 1,13,000 जनाको परीक्षण गर्ने लक्ष्य रहेको बताउनुभयो। प्रदेशभर 5 लाख जनाको स्वास्थ्य परीक्षण गर्ने लक्ष्य राखिएकोमा हालसम्म 93.24% प्रगति हासिल भएको पनि बताउनुभयो।
असारको अन्त्यसम्ममा हामीले 1,13,000 पुर्याउने लक्ष्य राखेका छौँ। त्यसैगरी सामुदायिक विद्यालयका किशोरीहरूमा रक्त अल्पता परीक्षण कार्यक्रम पहिलो चरणको सम्पन्न भएको छ भने दोस्रो चरणको असार 3 गतेबाट सुरु भएको छ। यो असारको 22 गते सम्पन्न हुनेछ। त्यसै गरेर प्रत्येक स्थानीय तहमा हामीले खानेपानी गुणस्तर निगरानीको खानेपानी परीक्षण गरेका छौँ, जसमध्ये 37% खानेपानीहरूमा इकोली देखिएको छ। त्यसको लागि हामीले सम्पूर्ण पालिकालाई का सरोकार निकायहरूसँग बसेर छलफल पनि गरेका छौँ, त्यसको नतिजा सार्वजनिकरण पनि गरेका छौँ। त्यसै गरेर 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण लेखाजोखा स्क्रिनिङ कार्यक्रम पनि सम्पन्न भएको छ। त्यसै गरेर पोसिलो जाउलो सम्पूर्ण 16वटै पालिकामा पोसिलो जाउलो प्रदर्शनी कार्यक्रम र 5 वर्ष मुनिका बालबालिकाहरूले कस्तो खाना खानुपर्छ भन्ने कुराको त्यसको सचेतीकरण पनि कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा प्रस्तुत तथ्याङ्क अनुसार रक्तचाप परीक्षण गरिएका मध्ये करिब 72%मा सामान्यभन्दा माथिको रक्तचाप देखिएको छ। त्यसैगरी प्रत्येक 4 जना मध्ये 1 जनामा मधुमेहको जोखिम भएको छ भने 14%मा मृगौला सम्बन्धी प्रारम्भिक समस्या देखिएको छ। स्वास्थ्य कर्मीहरूले नियमित स्वास्थ्य परीक्षण, शारीरिक गतिविधि बढाउन, धुम्रपान तथा मदिरा सेवन नियन्त्रण गर्न र स्वास्थ्य खानपानमा ध्यान दिन सके नसर्ने रोगको जोखिम कम गर्न सकिने बताएका थिए। तिलोत्तमा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष नारायण ढकालले स्थानीय तहले सरसफाई, वातावरण संरक्षण र स्वास्थ्य प्रवर्धन सम्बन्धी कार्यक्रमलाई प्राथमिकता दिँदै आएको जानकारी दिनुभयो। समुदाय, स्वास्थ्य संस्था र स्थानीय सरकारबीचको सहकार्यबाट स्वास्थ्य सचेतना अझ प्रभावकारी बनाउन सकिने उहाँको भनाइरहेको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।